हाल सो अस्पताल सम्बन्धित स्थानीय सरकारको सहकार्यमा सामाजिक विकास मन्त्रालय मार्फत सञ्चालनमा रहेको छ। बयलपाटा अस्पताल अहिले पनि सुचारू रूपमा चलिरहेको स्थिति छ। माननीय ज्यूले जुन प्रस्तुत गर्नुभएको छ यसको आधारमा हामीले सामाजिक विकास मन्त्रालय सुदूरपश्चिमसँग समन्वय गर्नेछौँ। यो अस्पताललाई निरन्तर चलाउन आवश्यक छ। यो चाहिँ पूर्ण रूपमा निःशुल्क उपचार उपलब्ध गराउने गरी चलिरहेको अवस्था छ। त्यसलाई त्यही रूपमा अगाडि बढाउन प्रदेशसँग र स्थानीय तहसँग सहकार्य गर्ने गरी अगाडि बढ्ने विषयलाई म यहाँ अनुरोध गर्न चाहन्छु। अन्य प्रस्तावक मान्यज्यूले यो छाउगोठको कुरा गर्नुभएको छ। यो चेतना विस्तार गर्न जरुरी छ। अहिले पनि यस्ता खाले परम्परागत व्यथितिहरू त्यहाँ विद्यमान रहेको देखिन्छ। यसमा चेतना अभिवृद्धि गर्ने गरी मन्त्रालयले विभिन्न कार्यक्रम गरिरहेको अनुरोध गर्न चाहन्छु। यो जुन भिरबाट लडेर घाइते हुने यो अर्थोपेडिक उपचारको निम्ति चाहिँ हामीले जिल्ला अस्पतालहरूकै क्षमता अभिवृद्धि गर्ने गरी प्रदेशसँग सहकार्य गर्ने विषयलाई पनि म यहाँ राख्न चाहन्छु। त्यसपछि उक्त तथा अन्य सुदूरपश्चिम र कर्णाली प्रदेशका अस्पतालमा सङ्घीय सामाजिक स्वास्थ्य कार्यक्रमका लागि विभिन्न औषधि उपचार कार्यक्रम एवं आमा सुरक्षा कार्यक्रम लगायत कार्यक्रमहरूका लागि बजेट विनियोजन भइरहेको र नियमानुसार सङ्घीय सशस्त्र कार्यक्रमहरू सुचारू गर्न मन्त्रालय प्रतिबद्ध छ। यसका साथै मृगौला प्रत्यारोपण गरेका, डायलिसिस गरिरहेका, क्यान्सर रोगी र मेरुदण्ड पक्षघातका बिरामीलाई औषधि उपचार बापत खर्च उपलब्ध गराउने सम्बन्धी कार्यविधि 2078 बमोजिम सम्बन्धित पालिका मार्फत मासिक 5000 उपचार खर्च उपलब्ध गराइराखिएको विषयलाई म अनुरोध गर्न चाहन्छु। यो लगायत थुप्रै सुधारहरू उपचारात्मक क्षेत्रमा पनि आवश्यक छ। निरोधात्मक क्षेत्रमा पनि हामीले धेरै गतिविधिहरू सञ्चालन गर्ने गरी नीति ल्याउन आवश्यक छ। त्यसमा मन्त्रालयले गृह कार्य गरिरहेको विषय म अनुरोध गर्न चाहन्छु। र यो बिमा सम्बन्धमा हामीले बिमालाई व्यवस्थित गर्न खोजेको हो, बिमालाई हटाउन खोजेको होइन।